यो तपाईँलाई मैले अघिकै कुरालाई फेरि सोद्धाखेरि जस्तो जस त्यति बेलाको बुझाइ, यो नेपाल कस्तो हो भन्ने बुझाइ र घुमेपछिको नेपाल कस्तो हो, कस्तो देश रहेछ भन्ने बुझाइमा अन्तर आयो है तपाईँमा?
एकदमै एकदमै।
कस्तो देश रहेछ खासमा नेपाल भनेको?
होइन, हामी त कस्तो भयो भन्दाखेरि नेपालै एउटा संसारै हो कि हुन्छ नि, संसारभरिमा 200 कतिवटा देश छ, त्यस्तो टाइपको संसार नेपालभित्रै छ कि। अब हामीले पढेको पनि हो, 2200 2400 राज्य, यता वल्लो किराँत, पल्लो किराँत, माझ किराँत, अनि त्यसपछि यो काठमाडौँको अब नेवा सिभिलाइजेसनहरू, त्यो सबले गर्दाखेरि अब त्यो पहाडै पहाडको देश भएर पनि होला। अब बाहिरतिर अरू पर्सियन सिभिलाइजेसनहरू, यो ओटोमेन एम्पायरहरू, अनि त्यसपछि के के थियो नि त पहिला पहिलाको ठुलो, अब मङ्गोल एम्पायरै भनौँ, चाइनाको त्यो चिङ डाइनेस्टीहरू, मिङहरू, उहाँहरूको एरिया एक्सपान्ड हुनुको रिजन प्राय उहाँहरूको जोग्राफी हाम्रो जस्तो कम्प्लेक्स थिएन। अनि त्यही भएर बढाएको बढाइ बढाएको बढाइ, हाम्रो चाहिँ यो पहाड हिमाल खोलाले गर्दाखेरि। अनि फेरि अब यो चाहिँ कुरा चाहिँ निकालौँ कि ननिकालौँ जस्तो हुन्छ होइन, तर अघि मैले हाम्रो गुरुङहरूको कुरा गरेको थिएँ नि होइन, झोडा बस्ती फाडेर बस्ती बसाएको हो। अब हाम्रो पुर्खाहरूको कहानी पनि त्यही नै हो, कथा पनि नयाँ ठाउँ खोज्दै गऱ्यो। अनि त्यो बेलासम्म नेपालको जहाँसम्म लाग्छ कुनै पनि नेपालमा बसेको कुनै पनि आदिवासी भनौँ न होइन मान्छेहरू, उहाँले कसैले पनि आफ्नो ठाउँ बनाउनलाई अरूको ठाउँ हडपेको थिएन कि, आफ्नो ठाउँ आफै बनाइरहेको थियो क्या। अब त्यसपछि चाहिँ हाम्रो शाह वंशहरू आउनुभयो नि त, उहाँहरू चाहिँ अलरेडी सिकेर आउनुभएको, देखेर आउनुभएको हो नि त बाहिरतिर कसरी राज्य एक्सपान्ड गर्छ भनेर। अनि उहाँले बल्ल स्टार्ट गर्नुभयो क्या। अब यो भन्यो भने ओहो ए मलाई भन्ने कुरा आउँछ, तर त्यो ट्रु कुरा नै हो नि, कसैको स्टोरीमा पनि छैन कि, हिस्ट्रीमा पनि अर्काको राज्य चाहिँ यसरी हमला गरेर खोसेर खाएको भनेर।
इन्ट्रेस्टिङ पर्सपेक्टिभ।
जहाँ ठाउँ खाली भेट्यो त्यहाँ खन्दै फाँड्दै आफ्नै मेहनतले राज्य बसाउनु भयो होइन। अब त्यो एज पनि अलिकति अगाडि भएर पनि होला, तर त्यो एउटा सधैँ नेपालको, नेपालभन्दा पनि पहिलाको नेपालको एउटा ट्रेन्ड चाहिँ के थियो भन्दाखेरि सधैँ एट्याक हुने, सधैँ ऊ हुने भनेको चाहिँ हाम्रो यो काठमाडौँ भ्याली जसलाई नेपाल भन्थ्यो, यो त किनभने एकदमै एट्र्याक्टिभ थियो, त्यो भएकोले यहाँ चाहिँ अब डाइनेस्टीहरू फेरि बस्यो होइन। तर त्योभन्दा बाहेकको उता अब 2200 2400 राज्य हुँदा हरेक हुँदा पनि एउटा खोला सिमाना हुन्थ्यो होइन, शक्तिशाली छेउ अब दुइटामा एउटा पक्कै पनि एउटा त शक्तिशाली नै हुन्छ, उसको त्यो एक्सपान्सनिस्ट सोचाइ भएको भए त उसले स्वाट्ट लगेर हमला गरेर होइन कब्जा पनि गर्नु सक्थ्यो होला नि त। पछि पछि भए पनि होला, तर जुन स्केलमा भयो नि त्यो चाहिँ हाम्रो शाह वंश आएपछि बल्ल भयो क्या।
यो चाहिँ तपाईँ फिल्डमा गएपछि यो चिजहरू अझै बुझ्न त्यहाँ त ठाउँै देख्नुभयो नि त तपाईँले होइन, अझै सजिलो पार्यो होला होइन यस्ता कुराहरू बुझ्नलाई?
होइन, किनभने मैले हाम्रो गुरुङहरूको कुरा मेन्सन गर्नुको रिजन नै त्यही भयो नि त। अब यस्तो हिस्ट्री मलाई हामीहरूको किराँतहरूको मात्रै थाहा थियो, यसरी यसरी गरेको है हाम्रो पुर्खाहरूले भनेर मुन्नुमा कता कता। अनि यता त के उहाँहरूको त के हो के हो थाहै थिएन कि, र अब त्यो खोला सतर पुग्यो। अनि त्यसपछि अब हिमालको कुरा पनि त्यही हो, टिबेटको एकदम गाह्रो गाह्रो पासहरू क्रस गरेर आएपछि माथि त को हुन्थ्यो र, अनि त्यहीँ उहाँहरूले आफ्नो लाइफ बिताउनु भयो, सेटल डाउन गर्नुभयो। पहाडसँग उहाँहरूको कनेक्सन भयो भने कहिले पनि उहाँहरू पहाडतिर सेटल हुनु भएन नि त, हिमाली जनताहरू भनौँ न। आजभोलि पो बल्ल अलिक ट्रान्सपोर्टेसन हरेक चिजले सजिलो भएर। त्यही त। अनि यो चाहिँ सुरुमा चाहिँ नेपाल चाहिँ हाम्रो सबैको कमन भूमि, सबैलाई गर्छु भनेर ठाउँ भएको ठाउँ। अनि उहाँले चाहिँ आएर अब ठक्क आएर एकीकरण गरिदिनु भयो भनौँ न, त्यो पनि राम्रै कुरा हो। आज एउटा सिङ्गो ढिक्का नेपाल चाहिँ भएको छ त्यसले गर्दाखेरि।